चलचित्र उद्योगको सफलता हो भन्न चाहन्छु। त्यसकारण उहाँहरूलाई बधाई दिन्छु। अन्जिला जसको नाममा यो चलचित्र बनेको छ, उनी देशको पनि एउटा ठुलो नाम हो। त्यसकारणले पनि उनको जीवनीमा बनेको चलचित्र, उनको जीवनमा आधारित भएर बनेको चलचित्र त्यसै महत्त्वपूर्ण थियो नै। त्यसलाई दर्शकहरूले पनि भ्यालिडेट गरिदिएका छन्। त्यसकारण दर्शकहरूलाई पनि धन्यवाद छ र बधाईको पात्र अन्जिला पनि हुनुहुन्छ। उनको जीवनको कथाले नेपाली थुप्रै युथहरू जो वितृष्णामा बाँचिरहेका छन्, जो सामाजिक सञ्जालमा आफ्ना नेगेटिभिटी पोखिरहेका छन्, तिनका लागि साह्रै मार्गनिर्देशकीय हुनेछ र अलिकति भए पनि पोजिटिभ थट आउनेछ भन्ने मैले आशा लिएको छु। यस अर्थमा पनि यो एउटा चलचित्र मात्र चलचित्र नभएर मार्गनिर्देशकीय चलचित्र हो भन्न रुचाउँछु। इलामकी चेली, यस अर्थमा पनि म इलाममा जन्मिएका कारणले पनि आफ्नो अभिभावकत्व लिँदै गर्व गर्दछु। हुन त क्षेत्र, जात, धर्म, संस्कृति, राजनीतिभन्दा माथि हुन्छ देश र कला संस्कृति। त्यो संस्कृतिमा आज हामी सांस्कृतिक धरोहरको रूपमा उनलाई पनि पाएका छौँ र मेलन चाम्सजी, प्रेमजी, तपाईँहरूलाई यस अर्थमा धन्यवाद दिन्छु। लामो कुरा बोल्न पर्ने केही छैन, शुभकामनाका शब्दहरू छन्। ती शुभकामनाका शब्दहरूको बिचमा तीनवटा पोइन्ट भन्छु। चलचित्रको विधेयक अप्पर हाउसमा दर्ता भइसकेको छ। 26 सालदेखि नआएको विधेयक हामीले मेहनत गरेर त्यहाँ पुर्याएका छौँ। यो ढुङ्गामा खोपिएको विधेयक होइन, यो विधेयक परिवर्तनशील छ, परिवर्तनीय छ, सबै 100% नहुन सक्छ। तर पनि प्रतिनिधि संस्थाहरूले चलचित्र विकास बोर्डमा दिएका केही पोइन्टहरूलाई भने 80% पोइन्टलाई सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले त्यसलाई परिवर्तन गर्ने कुरा, संशोधन गर्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। तालीको अपेक्षा पनि गर्दछु। यो ताली नै बजाउने कुरा हो। म हतारिएँ, तपाईँहरू पनि नहतारिने होला। दोस्रो, आगामी 30 गते बनेपामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली चलचित्रको आफ्नो सिनेमा स्टुडियो थिएन, त्यो सिनेमा स्टुडियो नेपालको इन्डोर सिनेमा स्टुडियोमा सबैभन्दा ठुलो स्टुडियोको शिलान्यास आगामी 30 गते हुने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। रियल टाइम बक्स अफिसको डायल बक्स डिजिटल्ली चलचित्र विकास बोर्डको भवनमा तयार भइसकेको र अबका दिनमा बिग सिनेमामा काटिएको दुईटा सिनेमाको रेकर्ड पनि निर्माताले आफ्नो मोबाइलमा एनी टाइम हेर्न पाउने कुरा पनि यो वैशाखभित्रमै हामी सुरुवात गर्दैछौँ। यो कुरा पनि यहाँलाई निवेदन गर्दछु। चलचित्र विकास बोर्डले गर्नै पर्ने र धेरै लामो समयदेखि थाँतिरहेका यी तीन प्रमुख कामहरू यो करिब करिब सम्पन्न भएको र केही काम कुलो लागेको कुरा यहाँहरूलाई निवेदन गर्दछु।